सरकारको मन्त्री भएको छु। तिनवटा मन्त्रालय मैले सम्हालेको छु। धेरै कुराहरू एक्सपेक्टेसन, धेरै इच्छा आकांक्षाहरू छन्, छोटो समयमा धेरै गर्न सकिँदैन। त्यो हामी एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने होइन। अब हामी एकजुट भएर लाग्नुपर्छ। म धेरै अगाडिदेखि गुरुले धेरै अगाडिदेखि नै धरानका यो गुम्बाहरूमा भ्रमण गर्नु पर्यो भन्ने अनुरोध गर्नुभएको थियो। अहिले म मन्त्रीको रूपमा बसिरहँदाखेरि यो वास्तवमा विशेष परिस्थितिमा मन्त्री भएको छु। नेपाल एउटा विशेष विषम परिस्थितिमा हामी उभिएका छौँ। वास्तवमा जेनजी आन्दोलनपछि एउटा परिवर्तन भयो, एउटा ठुलो परिवर्तन भयो। दुई दिनको परिवर्तनले हामी सरकारमा आएका छौँ। हाम्रो दायित्व ठुलो छ, दुईटा दायित्व महत्त्वपूर्ण छ। जेनजी आन्दोलनले जुन किसिमको माग राखेर आन्दोलन गर्यो, ठुलो धनजनको क्षति भयो, त्यसलाई सम्बोधन गर्नुपर्ने छ। त्यो सम्बोधन भनेको नेपालमा एउटा जुन भ्रष्टाचार र सुशासनको विषयलाई गम्भीर रूपमा उठाएर जेनजी आन्दोलन भयो, ठुलो मानवीय क्षति भयो, धेरै शहीद भए, त्यसलाई सम्बोधन गर्दै नेपालमा केही गर्न सकिन्छ, नेपालमै गर्नुपर्छ र यहाँ हामी केही गर्नलाई बसेका छौँ र केही गर्न सकिन्छ भन्ने एउटा आशा जगाउनु पर्ने पनि छ। सँगै नेपाल एउटा स्थायित्वतिर लानको लागि निर्वाचन सम्पन्न गर्नुपर्ने प्रमुख दायित्व यो सरकारको काँधमा रहेको छ। निर्वाचन सम्पन्न गरेर देशलाई एउटा स्थिर दिशातिर लैजानु प्रमुख दायित्व यो सरकारको छ। यो तिनवटा मन्त्रालय, विकास निर्माणका मन्त्रालय मेरो अन्तर्गत पर्छ। धेरै काम गर्नु छ, समय धेरै छोटो छ, करिब 2.5 महिना भयो। हामीले 18 घन्टा खट्नुपर्छ भनेर सुरुमा भनेका थियौँ। मेरो त करिब करिब 18 घन्टा होइन, त्योभन्दा पनि बढी खट्नुपर्ने अवस्था आयो। धेरै जसो कार्यक्रमहरूमा म उपस्थित हुन सक्दैन थिएँ। आज सायद यो पहिलो कार्यक्रम होला, सबभन्दा ठुलो तपाईँहरूको पूजाको कार्यक्रममा उपस्थित भएको छु। म धेरैजसो कार्यक्रममा त्यति जान फुर्सद पनि नभएको हुनाले जाने गरेको थिएन। जुन जुन बेला क्राइसिस थियो, सिलिमेमा पनि क्राइसिस थियो, क्राइसिसको बिचमा च्यालेन्ज लिएर म गएको थिएँ। त्यो क्राइसिसलाई समाधान गरेर एउटा जनताको मन जित्नुपर्छ, पिपल सेन्ट्रिक भएर काम गर्नुपर्छ, जनता केन्द्रित भएर काम गर्नुपर्छ भनेर त्यहाँका जनतालाई सेयर दिनेदेखि लिएर त्यहाँकै जनतालाई रोजगारी दिने, त्यहाँकै जनतालाई काम दिने सबै काम हामीले गऱ्यौँ। यस्तै पूजा मैले 10 दिनको पूजा रसुवामा गरेको थिएँ। कम्पनीले 10 दिनको पूजा रसुवाभरिको चाहिँ लामा गुरुहरूलाई बोलाएर र काठमाडौँबाट रिम्पोचेहरूलाई लगेर 10 दिनसम्म हामीले पूजा गरेका थियौँ। एउटा हामीले स्तूपालाई स्थानान्तरण गर्दाखेरि त्यो एउटा धार्मिक सहिष्णुता, एउटा सेन्टिमेन्टल भ्यालु भनेको धेरै ठुलो कुरा हुन्छ भनेर हामीले त्यसलाई स्थानान्तरणको बेलामा ठुलो पूजा गरेर मात्रै हामीले स्थानान्तरण गरेका थियौँ। त्यहाँ ठुल्ठुला हाइड्रो पावर प्रोजेक्ट बनाउँदाखेरि केही स्तूपाहरूलाई स्थानान्तरण गर्दाखेरि त्यसलाई प्राण प्रतिष्ठान भन्ने थियो, त्यसलाई धार्मिक रूपमा हामीले त्यसलाई धेरै महत्त्व दिएर काम गरेका थियौँ। करिब 50% मात्रै जनताले बत्ती पुगेको थियो। हरेक घरमा बत्ती पुर्याउने काम गऱ्यौँ। करिब करिब 100% जनता कहाँ बत्ती पुर्यायौँ र हरेक गुम्बा, मस्जिद, मन्दिर विकट विकट ठाउँमा बत्ती पुर्याउनुपर्छ भनेर हामी लाग्यौँ र प्राय सबै ठाउँमा बत्ती पुर्याएका छौँ। केही ठाउँ छुटेको पनि हुनसक्छ। मलाई आएको जानकारी अनुसार पुर्याउनु पर्ने ठाउँमा सबै ठाउँमा बत्ती पुर्याएका छन्। त्यो तपाईँको पाथिभरा मन्दिर होस्, गोसाइकुण्डा होस् र सिन्धुपाल्चोकका विकट गुम्बाहरू होस्, धेरै ठाउँमा हामीले हेलिकप्टर प्रयोग गरेर पनि बत्ती पुर्यायौँ। बत्ती पुग्नुपर्छ, बत्ती बेसी त्यत्तिकै आएको होइन। यो अवस्था आउनुमा राजनीतिक व्यक्तित्वहरूको र धेरै हदसम्म जस जसले देशमा लिडरसिप गरे अहिलेसम्म उहाँहरूको आक्रोशमा देश रुमलिरह्यो। त्यो निराशा र आक्रोशको विस्फोट भएको थियो अस्तिको जेनजी आन्दोलन, जेनजी विस्फोट हो। त्यो निराशालाई एउटा विस्फोटको रूपमा आयो र त्यो परिवर्तन जनताले राजनीतिक परिवर्तनले मात्रै भएन, करिब 75 वर्षको 60 सालदेखि हिसाब गर्ने हो भने 75 वर्षको राजनीतिक परिवर्तनले मात्रै देश बन्दो रहन्छ। विभिन्न सिस्टम प्रणाली हामीले हेऱ्यौँ, तर जबसम्म देशमा समृद्धि आउँदैन, देशमा जबसम्म सुशासन भ्रष्टाचार मुक्त देश बन्दैन, सामाजिक न्याय पाउँदैन, जबसम्म यहाँका युवाहरूले यहाँ रोजगारी पाउँदैन, तबसम्म राजनीतिक परिवर्तनले मात्रै देश बन्दो रहन्छ। अगाडि बढाउनु पर्नेछ। देशलाई समृद्धिमा ल्याउनको लागि एउटा लिडरसिपको यङ एनर्जेटिक भिजन युक्त लिडरसिपहरू चुन्नुपर्नेछ। आगामी निर्वाचन नेपालको लागि एउटा परिवर्तनको लागि एउटा ठुलो मौका हो। तपाईँहरूले यो निर्वाचनलाई उपयुक्त किसिमले प्रयोग गर्नुहोला, किनभने जुन बेला एउटा समय आउँछ त्यो समयलाई सदुपयोग नगर्ने र जुन हिसाबले आफै बाँडिएर र त्यो समयलाई सदुपयोग नगर्दाखेरि आजको स्थिति आएको हो। अब सबैले बुझ्नुपर्ने, अब आजको गभर्मेन्टले के गर्छ भनेर तपाईँहरूले जुन मागहरू राख्नु भएको छ, त्यो मागहरू सम्बन्धमा तत्काल 1-2-3 महिना 3-4 महिनाको सरकारले के गर्न सकिन्छ हामी गर्छौँ। तर अब बन्ने 5 वर्षको सरकार कस्तो आउनुपर्छ भनेर तपाईँहरूले निर्णय गर्ने बेला आएको छ। त्यो निर्णयमा तपाईँहरू गम्भीर रूपले सहभागी हुनुहोला। त्यो लिडरसिप टपका लिडरसिप टप टु बटम हो। अब देशलाई सञ्चालन गर्ने लिडरसिप भनेको अहिलेको सिस्टममा प्राइम मिनिस्टर हो। प्राइम मिनिस्टर सही भयो भने तलसम्म सही हुन्छ। मैले सधैँ भन्ने गरेको छु, right man in right place in right time, सही व्यक्ति सही समयमा सही ठाउँमा हुनुपर्छ। त्यो भयो भने मात्रै देश विकास हुन्छ। सही व्यक्ति प्रधानमन्त्री भयो भने सही मन्त्रीहरू हुन्छन्, सही सचिवहरू हुन्छन्, तलसम्म सही हुन्छन्, त्यसपछि सुशासन कायम हुन्छ, देश समृद्धितिर अगाडि बढ्छ। रहेका, देश बाहिर रहेका र जसले एउटा सामाजिक अभियन्ताको रूपमा, एउटा विज्ञताको रूपमा देशको चिन्तन गर्ने सबैले अब एउटा देश परिवर्तन गर्नको लागि चाहिँ एउटा सोच्ने, सही निर्णय गर्ने बेला आएको छ। नेपालमा हरेक क्षेत्रको उज्यालो अँध्यारोलाई हटाउँदै उज्यालोतर्फ ल्याउनुपर्छ। त्यसको लागि सही नेतृत्वको जरुरी पर्छ। त्यो सही नेतृत्व छान्ने तपाईँहरूको जिम्मामा आएको छ। त्यो भएको हुनाले उज्यालो नेपाल भनेको समग्रमा देशलाई समृद्ध बनाउने उज्यालो हो, देशलाई गरिबीबाट मुक्त गर्ने उज्यालो हो, कुशासनबाट सुशासनमा ल्याउने उज्यालो हो, सामाजिक न्याय दिने उज्यालो हो, रोजगारी दिने उज्यालो हो, देशलाई रोजगारी दिएर विदेशमा जानबाट चाहिँ मुक्त गर्ने उज्यालो हो। यो उज्यालोतर्फ हामी अगाडि बढ्नुपर्छ। उज्यालो नेपालले यही अभियानलाई लिएर अगाडि बढ्छ। परिवर्तन गर्ने समय आएको छ। देश परिवर्तन हुने समयमा, परिवर्तन गर्ने समयमा हामी नयाँ भन्ने र वैकल्पिक शक्ति भन्ने व्यक्तित्वहरू एकजुट भएर लाग्नुपर्छ। सबैलाई आह्वान पनि गर्छु, अब एक भएर देशलाई समृद्धतर्फ अगाडि बढ्नको लागि नयाँ भन्ने र वैकल्पिक शक्ति भन्नेहरू सबै एकजुट भएर अगाडि बढ्नुहोस्।